होइन, मेयर साहबको बुढी पनि बाइकमा हिँड्छ नि त। मेयर साहबले त गाडी पाउँछ भने होइन? अनि के हो यो? ल चढ्नु कलौटी आन्टी। कहाँ भर्याङ हुन्छ त? आन्टी
होइन के भयो?
होइन, अब बाइक बिग्रियो क्या, हिँडेर जानुहोस्, तपाईँको चिया आफै लिनुहोस्।
ए मलाई ढिला भइसक्यो, तिम्रो बाइक पनि बेला न कुबेला बिग्रियो, साह्रो लाउने।
यति राम्रो फिगर देखिँदा देखिँदै यस्तो धोती लागि हाल्छु त म, अरू यसैलाई हाल्छु नि।
एक्सक्युज मी, यहाँ कुनै पब्लिक गाडी चल्दैन?
What happen public गाडी, मेरै प्राइभेट गाडीमा बस न, म डेलिभरी गरिदिइहाल्छु नि।
ओके, मलाई गाविससम्म पुर्याइदिन सक्नुहुन्छ त?
ओके छ त, बसौँ न, गाविस होइन जिल्लासम्म पुर्याइदिउँला नि। ल बस्नु। अनि युकेमा कतिको मजा छ त? हो र, हिउँ पर्छ कि पर्दैन? कलौटी
होइन, यो फटफटे त गुर्क्याएको छ। अघि म बुढाबुढी मान्छेलाई चराउनु बा भनेको ठाडो बिग्रियो भनेर छोड्यो, अहिले त चारुनी हालेर पो हिँडेको छ। पक टल्याङलाई पक।
पढाइ पनि फेरि बाइक बिग्रियो।
कहाँ बाइक बिग्रेन? कुन मुर्दाले फोन गरे क्या एकैछिन।
हेलो
अँ भाइ,
साहुजी, कहाँतिर हुनुहुन्छ? यसो यार काम गरेको स्यालेरी पाइदिए हुन्थ्यो यार।
होइन तिम्रो पैसा दिइहाल्छौ नि यार, कस्तो ल्याङल्याङ गरिरहेको छौ यार तिमी, काम गर न काम।
पाउन यार, काम गरेको यार, तपाईँले भनेअनुसार काम पनि गरिरहेको छ यार, सबै काम पनि सिद्धिसक्यो। घरमा बुढी पनि बिरामी छ अरे।
ए ल ल ल, मैले दिने होइन नि त, त्यहाँ साउनीहरूले, साउनीसँग माग न,
खोइ कहाँ छ साउनी, कता?
त्यहाँ भित्र हुन्छ यार, कहाँ तिम्रो अगाडि आएर बस्छ त साउनी, भित्र हेर त। ल म फोन गरिदिन्छु।
ए हेलो,
हेलो, यता सुन न, त्यहाँ ज्यामी काम गर्ने एक दुईजना मान्छे छन् रे,
ए आज पनि कामदार छन् र?
त्यहाँ पैसा दिएर पठाउ न, 1000 रुपियाँ दिएर पठाउ न।
कति?
ए म आइहाल्छु नि यार, कति ल्याङ ल्याङ गरेर, यहाँ अलिकति समस्या परिरहेको छ क्या, बाइक बिग्रेर लतारिरहेको छु यहाँ।
ल ल, कतिजना कामदार राख्छ र? आज हाम्रो घरमा काम गर्ने को छ? यता आऊ त।
म छ हजुर, म माथितिर होइन तलतिर हुँ।
ए पैसाको लागि तिमीले फोन गरेको साउजीलाई? कति पैसा?
हो 1000 रुपियाँ चाहियो साउनी।
ए ल ठिक छ। कति हो नि लिने?
पैसा त 1500 भएको हजुर, साउजीले 1000 रुपियाँ मात्रै लानु भन्नुभएको छ। मलाई पनि साह्रै समस्या परेको छ, मेरो पनि तपाईँ जस्तै एउटा बुढी छ, बिरामी हुनुहुन्छ, त्यही भएर।
ए त्यस्तो समस्या छ भने 1000 होइन 1500 लैजाऊ, तर मेरो घर कहिले रङहरू खुइलिन्छ, यताउति फोहोर हुन्छ, त्यति बेला म बोलाउँछु तिमीलाई, त्यतिखेर चाहिँ खुरुक्क आउनुपर्छ नि।
हुन्छ हजुर, साउनीको जो आज्ञा। हजुर हस् हजुर, म अब काम साम सिध्याएर जान्छु हजुर। ल
ए भाइ सुन न, मैले त सट्टा 1500 किनिदिएको थाहा छ?
अँ थाहा छैन।
मेरो बुढो कतारमा छ नि, त्यसै।
केही थिएन।
होइन यता धेरै सानो काम भइहाल्यो नि, त्योभन्दा त कत्रा कत्रा काम गरिन्छ अझ।
मम्मीको अफिससम्म पनि पुर्याइदिनुहोस् न प्लिज।
ल हिँड न त, म पुर्याइदिन्छु।
खबर त गर्नु पर्थ्यो नि, 2-4 वर्ष त म पैसा पठाइहाल्थेँ नि युकेमा पढाउनुको लागि। हौ मम, यो रङ थिङ्किङ। म हजुरले चुनाव हार्यो भनेर आएको होइन, म त हजुरलाई सरप्राइज दिन आएको। दिदी छ नि। मैले हार्दा तिम्रो जित कसरी? हो मम, हजुरले यहाँबाट पैसा पठाउँदा जहिले मेरो साथीहरूले हेपेर बोल्थे, अनि आफ्नो ममको त्यत्रो बेइज्जत गर्दा मेरो मन कति दुख्थ्यो होला। बट अहिले हजुर नेता पनि हुनुहुन्न, स्वतन्त्र जनता हुनुभयो, अनि म स्वतन्त्र जनताको छोरी भएँ, अनि मेरो।